नेपालका धेरै ठाउँहरूमा देवी देवताका अनगिन्ती मन्दिरहरू छन्, तर आज हामी कुरा गर्दैछौँ पाल्पाको एकदमै प्रसिद्ध र अद्भुत शक्तिपीठ सत्यवती बज्यैको मन्दिर र सत्यवती तालको। पाल्पा जिल्लाको सत्यवती गाउँपालिकामा अवस्थित यो पवित्र स्थल समुद्र सतहदेखि करिब 1400 मिटर उचाइमा रहेको छ। चारैतिर हरियो वन, बीचमा सुन्दर ताल र त्यसकै बीचमा सत्यवती माईको मन्दिर। यो ठाउँ साँच्चीकै आस्था, विश्वास र सौन्दर्यको सङ्गम हो। मान्यता अनुसार पुरानो समयमा सत्यवती बज्यै भक्तहरूसँग बोल्नुहुन्थ्यो रे। जो साँचो मनले वर माग्थ्यो, देवीले तुरुन्तै वरदान दिन्थिन्। तर पछि केही मानिसहरूले देवीको वचनमा शङ्का गरे। त्यसै बेला देवी रिसाउनुभयो अनि त्यस दिनदेखि सत्यवती बज्यै मौन भइन्। तर आज पनि उहाँ मनले सुन्नुहुन्छ र जसको मन पवित्र छ उसको इच्छा पूरा हुन्छ भन्ने जनविश्वास छ। हरेक वर्ष कार्तिक पूर्णिमाको रातमा यहाँ ठूलो मेला लाग्छ। हजारौं भक्तजन रातभर सत्यवती माईको नाम पुकार्दै, घन्टी बजाउँदै र ताल वरिपरि परिक्रमा गर्दै वर माग्ने गर्छन्। र यही रातमा देख्न सकिन्छ सत्यवती मेलाको सबैभन्दा अनौठो दृश्य। यहाँका भक्तजनहरू ठूलो स्वरमा चिच्याउँदै सत्यवती बज्यै मेरो कुरा सुन भन्दै वर माग्छन्। भन्छन्, देवी मौन भएकी हुनाले उहाँलाई सुनाउनका लागि जति ठूलो स्वरमा वर माग्यो त्यति चाँडो वर पूरा हुन्छ। त्यसैले हजारौं मानिस एकैसाथ ताल वरिपरि घुम्दै देवीलाई चिच्याएर आफ्नो मनका कुरा सुनाउँछन्। ती आवाजहरू एकैचोटि गुन्जिन्छन्, मानौ सारा डाँडा देवीको नाममा बाँचिरहेको हो। कतिले सन्तानको लागि, कतिले सफलता र शान्तिको लागि र कतिले मनको चाहना पूरा होस् भनेर देवीसँग बिन्ती गर्छन्। भक्तजनहरूको अनुहारमा आशा र विश्वासको उज्यालो झल्किन्छ। तालको बीचमा रहेको मन्दिरमा बिहानको कुहिरो परेको बेला जलमा परावर्तित रूप देख्दा लाग्छ मानौ देवी आफै उपस्थित हुनुहुन्छ। त्यो क्षणले हरेक आगन्तुकको मनलाई शान्त पार्छ। आज सत्यवती ताल धार्मिक मात्र होइन, पर्यटन दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण बनेको छ। त्यहाँ भ्यू टावर, घुम्ने बाटो र तालको संरक्षण समितिद्वारा सरसफाई अभियान सञ्चालन गरिएको छ। अब यो ठाउँमा देशका मात्र होइन, विदेशी भक्तजन र पर्यटक पनि आउँछन्। सत्यवती बज्यैको यो कथा हामीलाई सिकाउँछ, विश्वास र भक्ति कहिल्यै व्यर्थ हुँदैन। साँचो श्रद्धा र पवित्र मनले मागेको कुरा कहिल्यै अधुरो रहँदैन। यदि तपाईँले अझै सत्यवती बज्यैको दर्शन गर्नुभएको छैन भने एकपटक कार्तिक पूर्णिमाको रातमा यहाँ पुग्नुहोस्, ताल वरिपरि घुम्दै मनका कुरा देवीलाई सुनाउनुहोस्। किनभने सत्यवती बज्यै मौन भए पनि उहाँ अझै पनि सुन्नुहुन्छ हरेक भक्तको मनको आवाज। यो रहस्यमयी सत्यवती बज्यैको जानकारी तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र भिडियो मन परेमा लाइक, सेयर र सुनिल डेली अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।